धर्मको नाममा फैलाइएको झुट भ्रम पाखण्ड विरुद्धको हाम्रो यस महाअभियानलाई साथ, समर्थन र सहयोग गर्नका निमित्त हाम्रो यस आर्य अमृत युट्युब च्यानललाई सब्सक्राइब तथा बेल घन्टीमा थिच्न नभुल्नुहोला, ताकि यसमा अपलोड गरिएका सम्पूर्ण भिडियोहरू हजुरहरू समक्ष चाँडोभन्दा चाँडो आइपुगोस्।
सबैलाई नमस्कार। नारायण। म रामकृष्ण उपाध्याय, हिन्दू जागरण नेपालबाट नेपालको मौलिक धर्म संस्कार र संस्कृतिको संरक्षण हुनुपर्दछ भन्ने विषयमा हिन्दू जागरण नेपालको माध्यमबाट विविध समयमा विविध आवाजहरूलाई उठाउँदै पनि आइरहेका छौँ र यो सामाजिक सञ्जालसँग जोडिनुहुने सम्पूर्ण महानुभावहरूलाई म रामकृष्ण उपाध्याय हृदयदेखि नै हार्दिक स्वागत गर्दछु। आदरणीय सज्जनहरू, यो अहिले हाम्रो नेपाल सरकारले अब यो दुई तिहाईको सरकार आइसकेपछि उहाँहरूकोबाट चाहिँ धेरै ठुलो क्रान्तिका कुराहरू यसो हामी सुन्ने देख्ने आदि आदि गर्दछौँ। मुख बोलीमा मात्रै ठुला ठुला क्रान्तिका कुराहरू भइरहेको कुरा सबैले जानेकै हो, बुझेकै हो। तर अहिले अब नवरात्रिको पर्व एकदम नजिक आइरहेछ। नवरात्रिको पर्व एकदम नजिक आइसक्यो नै भनौँ न। अब घटस्थापना जस्तो दिनमा जहाँ कि नवरात्रि भनेको के हो भने एउटा शक्ति सञ्चय गर्ने, जनताले होस्, राजाले होस्, शासकले होस्, जोसुकैले होस्, सबैले नै एउटा शक्ति सञ्चय गर्ने, साधना गर्ने यो पर्व हो। पितृहरूको पर्वले हामीहरूले पितृहरूलाई खुसी पारिरहेको हुन्छौँ, हैन? पितृहरूलाई, आफ्ना पूर्वजहरूलाई सम्झेर उहाँहरूको लागि हामीले पिण्ड पानी जे जे दान गऱ्यौँ, जति जस्तो श्रद्धा भक्तिले जान्यौँ हामीले त्यही नै गऱ्यौँ। अब यस्तै गरेर अब शक्तिको सञ्चय गर्ने हो, देवताको देवीको आराधना गर्ने हो। शक्तिको सञ्चय गर्ने बेलामा, साधना गर्ने बेलामा, हैन, यस्तो बेलामा चाहिँ अनि यो बिदाको कटौती गर्ने, घटस्थापनाको दिन घडा स्थापना गर्नलाई, घडा भनेको के, अब त्यो भात खाने बेलामा गिलास थापे जस्तो त त्यो तरिकाले त घटस्थापना हुँदैन। घटस्थापनाको एउटा समय हुन्छ, त्यसको एउटा विधि हुन्छ, त्यसको एउटा विधान हुन्छ। सरकारले ठुलो क्रान्तिकारिता देखाएर घटस्थापनाको दिनको बिदा कटौती गरेछ। यस्तै गरेर जन्माष्टमी लगायत अन्य पर्वहरूको पनि कटौती गरेको छ, हैन। अब यसो सोचौँ न, यो दसैँ कि दसैँ विश्वमा अरू देश कतैतिर मनाउँदैनन्, नेपालमा मात्रै दसैँमा जसरी टीका लगाउने, एक आपसमा वृद्धजन गुरुजन आफन्त भए पनि नभए पनि मान्यजनहरूको हातबाट टीका थापेर आशीर्वादहरू लिएर आफ्नो दीर्घायुको कामना गर्दै विभिन्न आशाहरू गर्दछौँ, हामीले आशीर्वादहरू लिइरहेका हुन्छौँ। यो जुन नवरात्रिभरिमा हो, नवरात्रि पश्चात जुन आउँछ दसैँ पर्व, यो दसैँ पर्वमा त एक अर्कामा भेटघाट गर्ने, गाउँघरमा सबैजना मिल्ने आदि कुराहरू त हुन्छ, सबै कुरा यहाँहरूलाई थाहा छँदैछ। यो एक प्रकारले धार्मिक पर्व मात्रै नभएर यो एउटा सांस्कृतिक र सामाजिक पर्व पनि हो। अब यो सामाजिक पर्वमा यो सरकार महाशय जो के गर्दै हुनुहुन्छ भनेदेखि उहाँले फुलपातीबाट त बिदा दिनुभएको छ, ल ठिकै छ, फुलपातीबाट बिदै दिएको भए पनि घटस्थापनाको दिन त बिदा दिनुपर्दछ। अब घटस्थापनाको दिन त्यस्तो छैन, अब त्यस्तो बिदा दिएको जस्तो लागिरहेको छैन मलाई। यहाँ हामीले हेर्दा पनि त्यो खालको सूचना आएको जस्तो महसुस भइरहेको छैन। अब घटस्थापनै नगरिकन फुलपातीको दिन किन बिदा चाहियो, हैन? घटस्थापना भनेको चाहिँ के त भने घडालाई एउटा स्थापना गर्ने, अनि त्यस प्रकारले घटस्थापना गरेर त्यो बेलाबाट चाहिँ एउटा साधना गर्ने यो समय हो। अब यो समय भएको कारणले गर्दा आदरणीय सज्जन महानुभावहरू, सरकारले जुन एउटा गतिविधिहरूलाई सञ्चालन गरिरहेको छ, सामाजिक पर्वमा एक अर्कामा भ्रातृत्वको भावनाहरू जागृत हुँदै गयो भने पो अनि प्रशासन आदिको आवश्यकता पर्दैन, सुरक्षाको लागि खटाइरहनु पर्दैन, धेरै प्रकारको अपराधहरूलाई त्यसले कम गर्दछ। आमा बुवा, दाजुभाइ, दिदीबहिनी, आफन्त, नाता गोताप्रति एउटा सकारात्मक भावना जागृत हुन्छ दसैँ जस्तो पर्वले, तिहार जस्तो पर्वले। अब यस्ता पर्वहरूमा चाहिँ पुरै कटौती गरेर फुलपातीबाट सुरु गर्ने, हैन? अनि फुलपातीबाट सुरु गरेर अब दशमी, एकादशी, द्वादशी, त्यस पछाडि फेरि बिदा बन्द भयो। अब जुन एक आपसमा टाढा टाढासँग मान्छेहरू काम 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 भनेर कहिल्यै भेटघाट नहुने आफन्तहरूलाई पनि दसैँले एउटा भेटघाटको अवसर त जुराइदिएको छ। यो बिदा कटौती गरेको छ।
बिदा कटौती गरेपछि बिचरा जति पनि आफन्तहरूसँग भेट गर्ने व्यक्तिहरू छन् उनीहरूसँग एकदम टाढा भएको छन्। कस्तो खालको यो नराम्रो षड्यन्त्र छ। हाम्रा सन्तानहरूलाई देशमा रोजगारी नभएको कारणले गर्दा विदेशीको गुलामी गर्न बाध्य भएर छोराछोरीहरू बाहिर जाँदैछन्। अनि जति बचेखुचेको यहाँ छन् नि तिनीहरूले त्यहाँ कर्मचारी बनेर यहाँ रोजगारयुक्त छन्, उनीहरूलाई सामाजिकबाट असामाजिक बनाइँदैछ। अनि कस्तो खालको शासन लिएर आउन खोजेको, कस्तो खालको सुशासन आउँछ यसबाट देशमा, यस्तो कार्यबाट देशमा व्यक्तिहरूको हृदयमा एउटा उनीहरू चाहिँ फेरि दिवसहरू, विभिन्न प्रकारका दिवसहरू जो संयुक्त राष्ट्रसङ्घले छाप लगाएका दिवसहरू, त्यो दिवसमा चाहिँ फेरि उनीहरूका विभिन्न कर्मचारी आदि आदिहरूलाई छुट्टी पनि मिलिरहेको हुन्छ। जुन दिवस विदेशले लादेको छ त्यो दिवसमा चाहिँ छुट्टी हुन्छन्, त्यो दिवसको सम्मान हुन्छ। तर मौलिकताप्रतिको जुन एउटा माया छ नि, त्यो माया झल्काउने, आफ्नो हो भनेर भन्ने, अरूको छोरालाई पनि हामी छोरा त भन्छौँ नै, तर आफ्नो छोरालाई चोट लाग्दा जति दुख्छ नि त्यति त अरूको छोरालाई चोट लाग्दा दुख्दैन र जिम्मेदारी बोध पनि हुँदैन। अरूले थोपरेका दिवसहरूमा चाहिँ गर्व गर्ने, सेमिनार गर्ने, गोष्ठी गर्ने होइन, तर हाम्रा आफ्ना उत्पादनहरू, आफ्ना पूर्वजहरूले दिएको मौलिकताहरू, यसलाई तिलाञ्जली दिने कस्तो खालको संस्कार यो देशमा भित्रिँदैछ आदरणीय सज्जनहरू। अर्को कुरा हाम्रो प्रश्न पनि के त, बिदाले खास असर गर्ला नगर्ला? बिदाले असर गर्छ, नगर्ने कुरा बिल्कुलै होइन। बिदा छैन, हुन त बिदा दिए पनि नदिए पनि नेपालीहरूले जुन आस्थाले अहिले गरिरहेका छन्, साधना गरिरहेका छन्, अहिले पनि काम गर्न अब जानुस् तपाईँ कार्यालयहरूमा, त्यो कार्यालयमा भन्न थालिसके दसैँ पछाडि आउनुहोस्, अब दसैँको बिदा हुने लागिसक्यो, दसैँभन्दा अगाडि हुँदैन, यानि 15 दिनको ग्याप त छ नि। तर उनीहरू दसैँ स्वाभाविक रूपले मनले नै हामीले हिजोदेखि जुन एउटा बिदा पर्वहरूमा आपसमा भेटघाट, आफन्त नाता गोता, अरू पर्वै छैन त, यही पर्वमा त हो नि भेटघाट गर्ने। होली पर्व अन्य व्यक्तित्वहरूसँग पनि भेटघाट गर्ने पर्व हो, अङ्कमाल गर्ने पर्व हो। दसैँ पर्व त आफन्तहरू जति पनि निकट टाढा जो जो भएका छन् तिनीहरूसँग दूरीलाई हटाउने पर्व होइन र। अब यस्तो पर्वमा लाई चाहिँ पर्वमा को विशिष्ट दिनहरूलाई बिदा कटौती गर्ने, यो गरेर ठुलो क्रान्तिकारिता जस्तो देखाएको छ। मैले पनि सोचेको थिएँ सायद यो बिदाको कारणले गर्दा, बिदा नभएको कारणले गर्दा यो काठमाडौँका भत्किएका बाटोहरू बन्न नसकेको होला, विकास हुनमा यसले अवरोध गरेको होला, प्लेनहरू नपड्केका होलान्, यो बिदा भएको कारणले गर्दा प्लेन पड्क्या होला। अब बिदा दिन छोडेपछि त विकास हुन्छ, बाटोघाटो नदी बाटोघाटो पर्याप्त मात्रामा खुल्छ, बनेका बाटाहरू बन्ने होलान्, किनकि एक दिनको आम्दानी त करोडौँ अर्बौँ हुने रहेछ, पक्कै पनि विकास होला भनेको बस्छु काठमाडौँमा, हेर्छु चारैतिर, जता हेऱ्यो उतै धुलो र धुवाँ र खाल्टो सिवाय मैले विकास त देखिनँ त। त्यो यो बिदा दिएर चाहिँ क्रान्तिकारी पूर्वक हुने विकास चाहिँ कहाँ गयो होला? म त्यही सोध्न चाहन्छु सरकारज्यूसँग चाहिँ, म त्यही सोध्न चाहन्छु। बरु के भयो त भने खाल्टा खुल्टीले त तपाईँले दिएको बिदाले पनि केही अर्थ राख्ने भएन, किनकि त्यो खाल्टा खुल्टी धुलो र धुवाले गर्दा म जोसँग तपाईँले दिएको बिदामा एकदम सर्ट ह्यान्ड सर्टकट प्रयोग गरेर जान भनेर खोजिरहेको थिएँ, खाल्टामा लडिने डर, धुलो र धुवाको कारणले गर्दाखेरि दौडिँदा एक्सिडेन्ट हुने डर, त्यो पो पैदा गराइदिनु भयो त। अनि बिदा दिएर बिदा नदिँदाखेरि ठुलो देशको पर्याप्त विकास हुन्छ भनेर भनेको कुरा खोइ कहाँ विकास भयो, कतातिर अरू ठाउँमा के के भयो होइन। म जहाँ छु म त्यहाँ हेरिरहन्छु। काठमाडौँको यो उपत्यकाको सेरोफेरो जहाँ जहाँ हेर्नुहोस्, जता फर्के पनि धुलो धुवाँ प्रदूषण खाल्टो, यो चाहिँ विकास हो है, पर्याप्त विकास हो। काठमाडौँ आउने मान्छेलाई नागढुङ्गाको उकालोमा घन्टौँसम्म बस्नुपर्ने यही विकास हो। बिदा नदिएको कारणले, बिदा नदिएको कारणले गर्दा भएको विकास होला, यही विकास होला। त्यो हुनाले आदरणीय सज्जनहरू, बिदा दिँदैमा र बिदा नदिँदैमा विकास र विनाश होइन। तपाईँको नियत र नियति ठिक हुनुपर्दछ, दृढ सङ्कल्प हुनुपर्दछ, कार्य योजना हुनुपर्दछ, दृढ आत्मविश्वास हुनुपर्दछ। कसैको पनि भ्रष्टाचार गरेर नुन चाहिँ चाखेको हुनु हुँदैन। त्यसो भयो भने न डराउनु न बिराउनु, उसले एक्सन लिएर सिधै काम गर्न सजिलैसँग सक्छ। सम्पूर्ण देशको दुई तिहाई सरकार, बहुमतको सरकारलाई पनि उल्लेख गर्न दिएन र उल्लेख गर्न दिएन भन्ने लाग्छ भने दुई तिहाई हुनु र नहुनु के अर्थ हुन्छ र? त्यो भएर मलाई यही लागेको हो, त म सबैलाई अनुरोध गर्न चाहन्छु, कतिपय व्यक्ति फेरि आँखा चिम्लेर होइन, आफ्नै पार्टीको सरकार भएको हुनाले आँखा चिम्लेर अनुमोदन गरिरहेको हुनुहुन्छ। अनुमोदन राम्रो कुराको गर्नुहोस् न हजुर, नराम्रा कुराको ताली पड्काएर के भेडो भन्नु छ र, आवश्यकता नै छैन। ल बिदा नदिँदैमा, यदि बिदा नदिँदैमा देश समग्र विकास हुने भएदेखि एउटा पनि बिदा नदिनुहोस्। हेरौँ त एक वर्षमा कत्रो ठुलो क्रान्ति आउँदो रहेछ। हाम्रो देशमा जति दिन बिदा हुन्छ त्योभन्दा कै गुणा ज्यादा बिदा भएका अन्य देशहरू पनि छन् नि आदरणीय सज्जनहरू। अनि रह्यो कुरा बिदाले अब पहिले नेपाल बन्द कति गरिन्थ्यो, कति गर्दथे, गर्दैनथे र विनाश त गर्दै गएका हुन् नि। तर अब मलाई त के भर, अब म जस्तो कैयौँ व्यक्तिहरू त्यस्ता होलान् जो रोजगारी नै छैन, त्यसलाई बिदा भए के नभए के। अब केही कर्मचारीहरूको कारणले गर्दा बिदा दिने र नदिने भनेर जुन एउटा कर्मचारीहरू रोजगार पाउने व्यक्तिहरू यहाँ आफ्नो परिवारहरूको साथमा भेटघाट गर्न उनीहरूले नसक्ने भए, अनि जो रोजगार नपाएका जति विदेश जाने भए उनीहरू उतैतिर उनीहरू बाध्यतापूर्वक अरूको देशको सेवा गर्ने भए। अनि संस्कार तपाईँले के को कारणले गर्दा सिद्ध्याउनुहुन्छ? त्यसै हुनाले आदरणीय सज्जनहरू, हामीले राम्रो बाटो चिनौँ, राम्रो बाटोमा लागौँ। सरकारले यदि बिदा दिए पनि नदिए पनि तपाईँ आफ्नो साधनाको लागि घटस्थापनाको पवित्र दिवसमा एक दिनको छुट्टीले केही फरक पर्दैन, साधना गर्नुहोस्। माता भगवतीसँग प्रार्थना हामी सामूहिक रूपले मिलेर गरौँ, देशमा राम्रो सरकारको स्थापना होस्, राम्रो नीति नियम तह निर्माण होस्, माता भगवतीले हामीलाई शक्ति प्रदान गरून्, हामी सामूहिक मिलेर सेवा गरौँ, सबैको मङ्गल होस् भन्ने भावनालाई हामीले हृदयमा राख्न सकौँ। मलाई त मनमा लागेको कुरो यसो यहाँहरूलाई निवेदन मात्रै गरेको, अरू बाँकी कुराहरू फेरि यहाँहरूको समक्ष उपस्थित भएर जानकारी गराउने नै छु। अहिलेको लागि बिदा माग्दछु। हस्त नारायण कृष्ण अर्पणमस्तु।